पवित्र शास्त्र बाइबलबाट हामी हेर्नेछौँ। मत्ती 7:7 पदलाई हामी लिएर त्यसको 11 सम्मको खण्डलाई हामी छुने प्रयास हामी गर्नेछौँ। अनि साँच्चीकै नै मत्ती 7:7 चाहिँ यसरी लेखिएको छ कि म पढिदिनेछु। माग त तिमीहरुलाई दिइने छ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति उघारिनेछ, किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। हालेलुया, आमेन। यो वचनमा चाहिँ हामीले गहिरेर निहालेर भित्री अन्तरात्मादेखि चाहिँ यो वचनलाई चाहिँ हामी हेर्ने हो भने अनि प्रभुले चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ राख्नुभएको इच्छा, उहाँले राख्नुभएको आशा, उहाँले राख्नुभएको भरोसा चाहिँ हामी विश्वासीहरूको जीवनमा चाहिँ यसबाट चाहिँ बोल्नुभएको हामी पाउँछौँ। यसलाई तीन खण्डमा चाहिँ हामीले विभाजन गर्न सकिन्छ, हैन? यस आक्स माग्नु, सिक अथवा सर्च खोज्नु, नक ढकढकाउनु। अनि साँच्चीकै नै हामीले प्रार्थनाद्वारा प्रार्थना गरेर प्रभुसँग हामीले अनेकौं चिज हामी मागिरहेका हुन्छौँ। अनि परमेश्वरसँग हामीले साँच्चै के माग्नु चाहिँ जरुरत छ, यो कुरा चाहिँ थाहा गरिरहेको छ कि छैन? अनि प्रभुसँग हामीले भित्री हृदयदेखि के खोज्नु चाहिँ आवश्यकता छ तपाईँले र मैले चाहिँ, हैन? जुन प्रभुले चाहिँ वचनमा भन्दै हुनुहुन्छ, तपाईँले मैले चाहिँ के खोज्नु जरुरत छ, तपाईँले मैले के खोजिरहेछौँ, यो कुरो चाहिँ हामीले खोज्नु आवश्यकता छ। र प्रभुसँग हामीले कस्तो प्रकारको चाहिँ ढोकामा गएर ढकढकाइरहेका छौँ कि प्रभुले खोल्नु भएको छैन। प्रभुले त भन्नुहुन्छ ढकढकाऊ त म तिमीहरूको निम्ति ढोका खोलिदिनेछु, तर तपाईँले मैले कस्तो प्रकारको ढोकामा गएर चाहिँ ढकढकाइरहेको छौँ? यदि प्रभुको ढोकामा गएर हामी ढकढकाउँछौँ भने प्रभुले त्यो ढोका चाहिँ खोल्नुहुनेछ भन्नुभएको छ। अनि प्रभुको ढोकामा यदि गएर हामी ढकढकाउँछौँ भने प्रभुले खोल्नुहुन्छ अवश्य नै। अनि कस्तो प्रकारको ढोकामा चाहिँ हामी ढकढकाइरहेको छौँ त्यो पनि हामी आफैले आफूलाई चाहिँ बुझ्न जरुरत छ। त्यही भएर पनि वचनमा भन्छ, ask and it will be given to you, seek and you will be find, knock and the door will be open to you, हैन? यसरी चाहिँ वचनमा चाहिँ लेखेको हामी पाउँछौँ। अनि साँच्चीकै नै माग्नु भनेको चाहिँ हाम्रो शरीरको लागि, आत्माको लागि अति आवश्यकता वस्तु जुन हाम्रो सोच बलले सकिन्न। शरीरको माग त एक दिन नष्ट भएर जान्छ, तर आत्माको माग चाहिँ कहिल्यै नष्ट हुँदैन, हैन? तपाईँ र मैले चाहिँ खालि हाम्रो शरीरको माग मात्रै हामी मागिरहेको छौँ। प्रभुसँग जोडले प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, उहाँमा चाहिँ एकदम अटल भएर हामी विश्वासको साथ माग्छौँ र प्रभुले दिनुहुन्छ। एक्ज्याक्ट उहाँले हामीलाई चाहिँ नाइ भन्न सक्नुहुन्न। हामीले चाहिँ मत्ती 7:7 देखि 8, 9, 10 अनि 11 हेऱ्यो भने चाहिँ हामीलाई संसारको आमा बुवाले त तिमीहरूले माग्दाखेरि चाहिँ असल चिज दिनुहुन्छ भने म के प्रभुहरूका प्रभु पिता र परमेश्वरले तिमीहरूलाई असल चिज दिनुपर्छ भन्ने कुरो थाहा हुँदैन र म तिमीहरूलाई चाहिँ असल चिज चाहिँ दिनेछु भन्नुहुन्छ। अनि जुन बुवा आमाले दिने चिज चाहिँ प्रभुले चाहिँ हामीले नमाग्दै पनि दिनुहुन्छ, तर प्रभुले चाहिँ के माग्नु भनिरहेको छ त्यसमा चाहिँ हामीले बुझ्न धेरै जरुरत छ। अनि साँच्चीकै नै हामीले चाहिँ प्रभुमा चाहिँ एकदम रित्तिएर, प्रभुमा चाहिँ एकदम खाली खाली महसुस गरेर, प्रभुमा चाहिँ एकदम रिस, डाह, क्रोध, अहङ्कार, मोह, लोभ, यो सारा चिजलाई रिस, आफूलाई चाहिँ एउटा भिखारी झैँ, भिखारी त्यसै हुँदैन, आफूसँग केही नभएपछि अनि मात्रै भिख माग्ने हो। जुन आफ्नो बलले चाहिँ खान नसक्ने, आफ्नो बलले चाहिँ उभिन नसक्ने, आफ्नो क्षमताले चाहिँ केही गर्न नसके पछाडि चाहिँ उसले मागेर आफ्नो जीवन चलाउँछ। अनि यो माग्नु भनेको चाहिँ शरीरको थोक हामी जति माग्छौँ हामी त्यति नै भिखारी हुन्छौँ, त्यति नै सकिएर जान्छ र नष्ट भएर जान्छ। अनि त्यसले हामीलाई भिखारी नै बनाउँछ। तर प्रभुले भन्नुहुन्छ, किन हामीले आफूसँग नभई माग्नु नै प्रभुलाई चाहिँ सम्झिनु हो, होइन? जुन कुरा आफूसँग छैन, आफूले चाहिँ गर्न सक्दैन, हाम्रो सोच विवेक अनि ज्ञान बुद्धि विवेक भन्दा चाहिँ धेरै माथिको कुरा छ भने त्यो चिज चाहिँ प्रभुसँग माग्ने हो, जुन चाहिँ प्रभुले दिने भनेर चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हामीले लुकाको पुस्तक 11:13 हामीले हेऱ्यौँ भने प्रभुले भन्नुहुन्छ कि परमेश्वरले हामीलाई चाहिँ असल चिज चाहिँ दिनुहुनेछ, होइन? त्यो के होला त्यो असल चिज तपाईँले मैले आजसम्म मागेका छ कि छैनौँ? साँच्चै नै तपाईँले मैले मागेको छैन भने आजको दिनदेखि चाहिँ हामी माग्ने जुटौँ। प्रभुले भन्नुहुन्छ कि म तिमीहरूलाई चाहिँ पवित्र आत्मा चाहिँ दिनेछु, होइन? साँच्चीकै नै पवित्र आत्मा चाहिँ तपाईँले मैले पाएको छौँ भने यो चाहिँ कहिले पनि नसकिने, नरित्तिने र यसको अन्त्य नहुने चिज हो, जुन चाहिँ हाम्रो आत्मालाई चाहिँ हरेक गाइडनेस, हाम्रो आत्मालाई चाहिँ हरेक एउटा भनौँ न प्रभुतर्फ मर्नका लागि, प्रभुको बाटोमा हिँड्नका लागि पवित्र आत्माले चाहिँ हरदम, हर क्षण, हर पल, हर सेकेन्ड चाहिँ अगुवाई चाहिँ हाम्रो आत्मालाई गर्नुहुनेछ। यो कहिले पनि अन्त्य हुने छैन। तर तपाईँले मैले यो चिज मागेको छ कि छैन भने आजको दिनदेखि चाहिँ माग्न हामीले चाहिँ जुटौँ र प्रभुले चाहिँ अवश्य नै दिनुहुनेछ। अनि साँच्चीकै नै पावलले पनि यो कुरो हामीलाई चाहिँ बताउँदछ। पावलले पनि यो कुरो हामीलाई सम्झाउनु खोज्दछ कि संसारको सबै वस्तु पाए तापनि यदि प्रभुबाट पवित्र आत्मा पाएको छैनौ भने त्यो शरीरले जति असल काम गर्न चाहे तापनि सक्दैन, केवल पाप मात्रै हुन्छ। अनि साँच्चीकै नै संसारको सबै वस्तु पाए तापनि हामीले चाहिँ यो चाहिँ क्षणिक हो। प्रभुसँग प्रार्थना गरेर हामीले माग्छौँ भने प्रभुले दिनुहुन्छ, किनभने तपाईँले मैले चाहिँ प्रभुमा विश्वास गरेर मागेका छौँ अनि उहाँले दिनुहुन्छ। तर यो चाहिँ क्षणिक हो, यसले चाहिँ हामीलाई खालि पापतिर मात्रै ढकाल्छ। जसको कारणले गर्दा हामी चाहिँ प्रभुलाई चाहिँ हामी नजिकमा भएर चाहिँ हामी प्रभुलाई चाहिँ पाउन सक्दैनौँ। त्यही भएर हामी रोमीको पुस्तक 8 अध्यायको 5:6 हामीले हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ शरीरका कुरामा मन लगाउँछौँ, तर आत्माको अनुसार चल्नेहरू आत्माको कुरामा चाहिँ मन लगाउँछौँ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो, होइन? यहाँ चाहिँ कसरी चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा चाहिँ आइसकेपछि कसरी काम गर्छ भन्ने कुरा चाहिँ पावलले बताउँदछ। अनि तपाईँले मैले पनि चाहिँ यदि पवित्र आत्मा माग गरेको छैन भने अनि त्यो कुरा चाहिँ हामी मागौँ। यदि तपाईँले मैले पवित्र आत्मा माग गरेको छैन भने हामी चाहिँ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, होइन? हामी संसारको कुराहरू माग्छौँ प्रभुसँग, अनि हामीलाई संसारको कुराहरू मात्रै प्रभुले दिनुहुन्छ, अनि संसारको कुरामा मात्रै हामी डुब्छौँ अनि फस्छौँ अनि फेरि पापमा हामी पर्छौँ। जब तपाईँले मैले पवित्र आत्मा माग्दछौँ अनि पवित्र आत्मा अनुसार चल्नेहरू चाहिँ आत्माका कुरामा चाहिँ मन लगाउँछौँ। जब पवित्र आत्मामा हामी मन लगाउँदछौँ अनि पवित्र आत्मा चाहिँ परमेश्वरले पठाउनु भएको चाहिँ परमेश्वरको प्रतिरूप हो। जब उहाँको प्रतिरूपलाई चाहिँ हामी मन लगाइसकेपछि उहाँलाई चाहिँ हामी पाउन सक्छौँ अनि धेरै टाढा चाहिँ प्रभुलाई खोज्नका लागि चाहिँ हामी जानु पर्दैन। खोजको विषयमा हामी अहिले हेर्छौँ। अनि साँच्चीकै नै हामीले चाहिँ अनि त्यो कुरा चाहिँ हामीले चाहिँ जान्न जरुरत छ। अनि अर्को हामीले हेऱ्यौँ भने अर्को के चाहिँ माग्नुपर्छ भनेर हामी खोज्दै जाँदाखेरि प्रभुले भन्नुहुन्छ प्रकाश 3:17-18 हामीले हेऱ्यौँ भने चाहिँ म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी जान्दछौ, तर तिमीलाई थाहा छैन कि तिमी दुखी र दयनीय, दरिद्र, अन्धो र नाङ्गो छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नगनताको शर्म ढाक्नलाई सेतो वस्त्र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई चाहिँ मलम यी सबै मबाट किन्ने म तिमीहरूलाई सल्लाह दिनेछु। अनि पत्रुस 1 अध्याय 7:8 आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास चाहिँ साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। अनि दोस्रो कुरो चाहिँ प्रभुले के माग्नु भन्नुभएको छ भने चाहिँ विश्वास, स्ट्रङ विश्वास, त्यो चाहिँ एकदम अति बलियो, अटल, कहिले नटुट्ने प्रभुसँगको विश्वास चाहिँ हामीले माग्न जरुरत छ, हैन। अरू सबै थोक त हाम्रो जीवनबाट टुटेर गए तापनि, तर हामीले यदि विश्वासको जगमा प्रभु मलाई बलियो बनाउनुहोस् भने हामी त्यो प्रभुसँग अगुवाई माग्छौँ भने, अनि त्यो विश्वास चाहिँ यस्तो प्रमाणित होस् कि सारा संसारले तपाईँलाई त्यागे तापनि, आफ्नै आमा बाउले तपाईँलाई त्यागे तापनि, तर प्रभुमा चाहिँ अटल रहनुहुनेछ। अनि त्यसले चाहिँ आत्मालाई चाहिँ बचाउने काम गर्छ। हालेलुया। त्यसले चाहिँ आत्मालाई चाहिँ सुरक्षा दिने काम गर्छ। त्यसले चाहिँ आत्मालाई चाहिँ स्वर्ग लिएर जाने काम गर्छ। अनि त्यो चिज चाहिँ माग्नु भनेर परमप्रभुले चाहिँ यो वचनमा चाहिँ भन्नुभएको छ। अर्को नेक्स्ट हामीले हेऱ्यौँ भने चाहिँ अनि प्रभुले चाहिँ प्रकाश 3 अध्यायको 3:4 चाहिँ यो कुरा पनि चाहिँ हामीलाई भन्नुभएको छ कि अर्को चाहिँ यसै कारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। कति व्यक्ति छन् जसले आफ्नो लुगा बटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू यो योग्यका छन्। जसले जित्छ त्यसले यसरी सेता वस्त्र पहिरिनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुने र उहाँको दूतहरूको सामुने चाहिँ स्वीकार गर्नेछु। हालेलुया। यहाँ चाहिँ अर्को कुरो चाहिँ परमप्रभुले के भन्नुभएको छ भने धार्मिकताको चाहिँ कपडा माग भनेर भन्नुभएको छ, हैन। तपाईँलाई मैले त खालि संसारको लौकिक कपडा मात्रै माग्छौँ, स्टाइलिस कपडाहरू, यस्तो कपडा त्यस्तो कपडा। हामी अहिले जमानामा, अहिले मोडल एजमा चाहिँ हामी, हैन, हाम्रो चर्चका मण्डलीले जवान भाइ बहिनीहरू, त्यसपछि आमा बुबा दाइ दिदी बहिनीहरू अहिले संसारको कपडाहरू माग्छौँ, जसले चाहिँ हामीलाई राम्रो देखाउनको लागि, जसलाई चाहिँ हामीले चाहिँ सुन्दर अनि सुन्दर, हैन, संसारको अगाडि चाहिँ अति नै सुन्दर देखाउनको लागि हामी कपडाहरू माग्छौँ। अनि जसको कारण पाइसकेपछि तपाईँ र म पनि अति नै खुसी हुन्छौँ। तर बाइबलले भन्छ कि यो संसारमा पाएका यी कपडाहरू, वस्त्रहरू एक दिन सारा नष्ट भएर जानेछ। अनि फेरि बाइबलले यो कुरो सम्झाउनु र बुझाउनु खोज्छ कि तपाईँलाई मलाई धार्मिकताको वस्त्र चाहिँ माग प्रभुसँग, जुन प्रभु येशूले चाहिँ लगाउनु भयो, जुन प्रभु येशूले चाहिँ लगाउनु भयो, अनि त्यो वस्त्र चाहिँ माग भन्नुभएको छ, हैन। अनि साँच्चै नै यहाँ बाइबलमा चाहिँ त्यो वस्त्र चाहिँ पवित्रता हो, त्यो वस्त्र चाहिँ आत्माको कपडा हो, जुन चाहिँ कोरिन्थीको पुस्तकमा चाहिँ लेखिएको छ कि आत्माको पनि अलग्गै पहिचान छ। अनि त्यो कपडा पाउनको लागि चाहिँ हामी त्यतिसम्म चाहिँ धार्मिकतामा डुब्नु जरुरत छ। आत्मालाई चाहिँ शरीर रहन्जेलै हामीले कपडा भनौँ न, त्यो धार्मिकताको कपडा चाहिँ येशू ख्रीष्टले जसरी पहिरिनु भयो र तेस्रो दिनमा बौरी उठेर चाहिँ धार्मिकताको कपडा लगाइकन चाहिँ उहाँ चाहिँ स्वर्गमा चाहिँ चढिजानु भयो, त्यसरी नै तपाईँ र मैले पनि चाहिँ हाम्रो शरीर मिट्टीमा मिल्नु अघि चाहिँ धार्मिकताको कपडा चाहिँ तपाईँले मैले विश्वासद्वारा चाहिँ लगाइसक्नुपर्छ। अनि मात्रै धार्मिकताको कपडा लगाइसके पछाडि चाहिँ हामी कहिले पनि नाङ्गै हुने छैनौँ, हामी कहिले पनि चाहिँ रित्तो हुने छैनौँ। अनि त्यो चाहिँ कहिले पनि नष्ट नहुने चिज हो। अनि त्यो कपडा चाहिँ मलमल हुनेछ, अनि सफेद हुनेछ, अनि त्यो कपडामा चाहिँ नुरै नुर हुनेछ, अनि त्यो कपडामा चाहिँ प्रभु येशूको चाहिँ छाप, प्रभु येशूले चाहिँ दिनुभएको चाहिँ इनाम हुनेछ, जुन चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ कि बाइबलमा चाहिँ त्यसको नाउँ चाहिँ मेरो पिताको सामुन्ने उहाँको दूतहरूको सामुन्ने चाहिँ स्वीकार गर्नेछु, हैन। अनि चाहिँ यसरी चाहिँ प्रभुले चाहिँ हामीलाई माग्नु भनी बाइबलमा चाहिँ जिकिर गरेको हामी पाउँछौँ। र तपाईँले मैले चाहिँ के कस्तो माग्दछौँ, हैन, त्यसमा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ निर्भर छ। र बाइबलले चाहिँ हामीले यी तीन चिज माग्न चाहिँ धेरै जरुरत छ भनेर चाहिँ भन्दछ। एउटा पवित्र आत्मा, दोस्रो बलियो विश्वास, तेस्रो धार्मिकताको